नमस्कार। लामो समयको पर्खाइ अथवा धेरै अन्तराल पछाडि हामी इमिग्रेसन चौतारीको अर्को अङ्क अर्थात् 13औँ भागलाई सुरु गर्न गइरहेका छौँ। यो बिचमा धेरै उतार चढाव आए, धेरै इमिग्रेसन सम्बन्धी परिवर्तनहरू आए होला, त्यस सम्बन्धी अपडेट पनि गर्नेछौँ। विशेष गरी यो पटक चाहिँ हामी केही टिपिएस सम्बन्धी छलफलहरू गर्नेछौँ र अनि इमिग्रेसन सम्बन्धी थप केही कुराहरू र बाँकी अन्त्यमा अपडेटहरू केही छन् भने गर्नेछौँ। खगेन्द्र दाईलाई फेरि म इमिग्रेसन चौतारीमा स्वागत गर्न चाहन्छु। दाई नमस्कार, यहाँलाई स्वागत छ।
Thank you.
Chhetri and एसोसिएट्सद्वारा सञ्चालित कार्यक्रम इमिग्रेसन चौतारी हामी कन्टिन्यू गर्ने प्रयास गर्नेछौँ। आज चाहिँ पहिलो भागमा अलिकति टिपिएस सम्बन्धी छलफल गरौँ होला, केही प्रश्नहरू आएका छन्। इन जेनरल चाहिँ म एउटा सोधिहालौँ, अब टिपिएसलाई छोटोमा यसो के अरे व्याख्या गरिदिनुहोस् न, यो के के हो भनेर सर्टमा।
अब सर्टमा टिपिएस भन्नुभन्दाखेरि चाहिँ टेम्पोररी प्रोटेक्टेड स्ट्याटस भन्ने चाहिँ के भने यो टेम्पोररी नेचरको बेनिफिट हो। अमेरिकामा चाहिँ के भने नेपालीहरू जो चाहिँ जुनको चाहिँ 24th भन्दा अगाडि आइपुग्नु भएको छ उहाँहरूले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। र त्यसको चाहिँ के भने त्यो जुन 24 पछि चाहिँ उहाँ कन्टिन्युसली यहाँ बसिनु भएको छ भन्ने किसिमको चाहिँ प्रुभ गर्नुपर्छ। त्यसको लागि चाहिँ के भने उहाँहरूले चाहिँ डकुमेन्ट देखाउनु पर्यो कि यहाँ कन्टिन्युसली बसेको। र अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ अब त्योभन्दा अब अगाडि कुन डेटमा एन्ट्री गरेको त्यो एन्ट्री चाहिँ क्लियर गर्नु पर्यो, त्यसको बारेमा प्रुफ चाहियो। र अर्को चाहिँ के भने नेपाली हो र नेपालको चाहिँ बसोबास गरिरहेको मान्छे हो अथवा यहाँ आउनुभन्दा अगाडि चाहिँ नेपालमा चाहिँ लङ टर्म बस्ने अरू कन्ट्रीको स्टेटलेस मान्छेहरू पनि यसमा क्वालिफाई हुनसक्छ। अब यो चाहिँ के भन्दाखेरि क्राइटेरिया मिट गर्ने मान्छेहरूले चाहिँ के भने डिसेम्बरको 21सम्ममा एप्लाई गर्यो भने 18 महिनाको लागि चाहिँ प्रोटेक्सन पाउँछन्। यसबाट चाहिँ वर्क पर्मिट, ट्राभल डकुमेन्ट र लिगल्ली चाहिँ अमेरिकामा बस्न पाउने सुविधा छ।
हजुर, यहाँनिर एउटा कुरा क्लियर पनि गर्नु थियो कि नेपालमा पनि केही भ्रामक खबरहरू छापिए नि, अमेरिकामा टिपिएस भयो अब नेपालीले अमेरिका जान पाउने भनेर। वास्तवमा चाहिँ यो जुन 24 भन्दा अगाडि अमेरिकामा भइसकेकाहरूको लागि दिएको सुविधा होइन?
हो, किसिमले म नेपालमा थिएँ अस्ति नै केही हप्ता अगाडि, अनि त्यहाँ चाहिँ धेरै चाहिँ मान्छेहरूले चाहिँ त्यस्तो ठगी खाने काम पनि गरे भनेर चाहिँ सुनियो चाहिँ अमेरिकामा टिपिएस खोलेको छ अरे, अनि तपाईँहरूले चाहिँ पैसा दिनुहोस् भनेर चाहिँ त्यहाँ खालका एजेन्टहरूले चाहिँ पैसा कलेक्सन गरेको भनेर मैले चाहिँ के भने नेसनल टिभीमै गएर कुराहरू भन्नु पर्यो। के हो यो लिगल चाहिँ के भने इम्प्लिकेसन के छ, टिपिएस भने के हो, कि सबै भूकम्प पीडितहरू अमेरिका जान पाउने हो क्या हो भन्ने खालको चाहिँ त्यस्तो खालको इम्प्रेसन दिइरहेको थियो। र त्यही बेलामा चाहिँ अमेरिकन एम्बेसी काठमाडौँबाट पनि एउटा चाहिँ विज्ञप्ति निस्किएको थियो के भने चाहिँ यस्तो टिपिएस भनेको चाहिँ सम्पूर्ण नेपालीलाई चाहिँ भूकम्पको कारणले अमेरिका जान दिने खालको होइन, त्यसमा तपाईँहरू चाहिँ खबरदारी रहनुहोस् भनेर चाहिँ उनीहरूले चाहिँ वार्निङ पनि दिएको थियो। त्यस कारण त्यो कन्फ्युजन चाहिँ केलाई चाहिँ के मान्छेले कतिले बेनिफिट लिने काम पनि गरिरहेको छ।
हजुर, अब प्रश्नतिर जाउँ। एकजनाको प्रश्न थियो, उहाँले टिपिएस फाइल आफै गर्नुभयो तर फिर्ता आयो। उहाँको फिर्ता आएकोमा के भनेको छ भने पेमेन्ट चाहिँ मिलेन भनेको छ। किन त्यस्तो गाह्रो किसिमको छ र पेमेन्ट?
अब मैले हेर्दाखेरि चाहिँ कि चाहिँ उहाँले चाहिँ पैसा नहालिकन वेभरको लागि एप्लाई गर्नुभएको थियो होला।
हजुर,
मोस्ट लाइकली त्यही हुनुपर्छ, नत्र भने
होइन उहाँले मैले ऊ पठाएको थिएँ भन्नुभएको थियो, के भन्छ मनी अर्डर।
मनी अर्डर पठाएको भए त उहाँले एक्ज्याक्ट एमाउन्टमा मनी अर्डर पठाउनु भएको त्यहाँ लिनुपर्ने हो, त्यस्तो मैले
सायद त्यहाँ दुईवटा फी डिफ्रेन्ट फी छ, त्यसमा उहाँले झुक्किएर एउटा मात्रै पठाउनु भयो कि के होला त्यसले।
युजली चाहिँ के भन्दा दुईवटा चेक लेख्नुपर्छ, एउटा चाहिँ 115को, अर्को चाहिँ 360को। त्यो उहाँले एउटैमा हालिदिए पनि हाल्यो, त्यो पनि फर्काइदिए आउन सक्छ।
हजुर हुन्छ, अब सायद उहाँको दोहोऱ्याएर हेर्नुहुन्छ होला त्यो पेमेन्टमा इन्स्ट्रक्सनमा क्लियरली छ। एकजना छ हुनुहुन्छ, उहाँ चाहिँ स्टुडेन्ट स्ट्याटस उहाँको सिद्धियो, अलि पहिल्यै सिद्धिएको, एक वर्ष जस्तै हुन लागिसक्यो। अब टिपिएस गर्दाखेरि कुनै प्रब्लम हुन्छ कि हुँदैन भन्ने कुरा छ उहाँको।
वास्तवमा टिपिएस भनेको उहाँ जस्तै मान्छेको लागि हो, उहाँलाई चाहिँ केही प्रब्लम हुँदैन, किनभने उहाँले चाहिँ एप्लाई गर्नु भने उहाँले 18 मन्थसम्म अहिले चाहिँ अब एक्सटेन्सन हुने त पोसिबिलिटी छ, तर अहिलेको लागि चाहिँ 18 मन्थसम्म उहाँले प्रोटेक्सन चाहिँ तुरन्त पाउनुहुन्छ र वर्क पर्मिट पाएर चाहिँ काम गर्ने मौका पाउन सक्नुहुन्छ।
फेरि उहाँलाई स्कुल जानु पऱ्यो भने के हुन्छ पछि? त्यो स्ट्याटस ना I-9 के भन्छ I-20 back हुन्छ कि अथवा
उहाँले रिइन्स्टेटमेन्टलाई फाइल गर्नुपर्छ at the end of the त्यो टिपिएस सिद्धिनुभन्दा अगाडि।
भनेपछि जतिले टिपिएसको स्ट्याटसमा जान्छन् उनीहरूले फेरि ब्याक हुनु पऱ्यो अर्को स्ट्याटसमा।
ब्याक हुनु पर्यो अथवा रिइन्स्टेटमेन्टलाई एप्लाई गरेर त्यसमा चाहिँ उनीहरूले चाहिँ रिएप्लिकेसन गर्नु पर्यो।
अर्को चाहिँ के छ भने एकजना क्लाइन्ट हुनुहुन्छ अथवा व्यक्ति नेपाली हुनुहुन्छ, उहाँको पोलिटिकल असाइलम अफिसमा चाहिँ फाइल छ।
वर्क पर्मिट पनि भइसक्यो, इन्टरभ्यू पाएको छैन, डेट चाहिँ पेन्डिङ छ अझै, अनि उहाँको इन्टरभ्यू भएको छैन, वर्क पर्मिट दिएको छ 150 डेज कटेको हुनाले। अब उहाँले टिपिएस फाइल गर्नुहुन्छ कि हुँदैन?
अब अहिले के भइरहेछ भन्दाखेरि चाहिँ असाइलम अफिसले चाहिँ अब नेक्स्ट इयर्स बिगिनिङ नेक्स्ट इयरबाट फर्स्ट कम फर्स्ट सर्भ बेसिसमा चाहिँ इन्टरभ्यू दिने पोलिसी निकाल्दैछ। पहिला चाहिँ 2000, सरी, 1991-92मा जुन असाइलमको चाहिँ लहर चलाएको थियो, त्यो बेलामा पनि धेरै चाहिँ मान्छेहरूले चाहिँ असाइलम एप्लाई गरे र पुरा चाहिँ नाइन्टिजको टाइम पिरियडमा चाहिँ धेरै मान्छेहरूको चाहिँ एप्लिकेसनहरू चाहिँ पछि गएर चाहिँ 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्षसम्म पनि लम्बिएर गयो इन्टरभ्यू नआइकन। अनि त्यसले गर्दाखेरि चाहिँ कहिले चाहिँ पुरानोले पनि पाउने, कहिले नयाँले पनि पाउने हुन थाल्यो। त्यसपछि तिनीहरूले एउटा पोलिसी के निकाल्यो भन्दाखेरि चाहिँ अब पुरानो मान्छेलाई चाहिँ के भन्दाखेरि सेपरेटली स्केड्युलिङको एउटा चाहिँ एउटा डिफ्रेन्ट ट्र्याकमा राखेर फर्स्ट एप्लाई गर्नलाई फर्स्ट आउट गरिदिने, पुरानोलाई चाहिँ के भने सेपरेटली चाहिँ इन्टरभ्यू दिने गर्ने भन्ने पोलिसी अहिले त्यो फेरि सुरु गराएको छ। त्यसले गर्दा त्यो ब्याकलगको कारणले हो। र त्यसले गर्दाखेरि के छ भन्दाखेरि चाहिँ यदि उहाँको अहिले इन्टरभ्यू आएको छैन, त्यो डिसेम्बरसम्म इन्टरभ्यू आएन भने चाहिँ मोस्ट लाइकली उहाँको केस चाहिँ एकदमै डिले भएर जान्छ इन्टरभ्यूको लागि। त्यो कारणले चाहिँ उहाँले चाहिँ के भन्दाखेरि चाहिँ टिपिएस चाहिँ डिसेम्बरको अब टाइमसम्म कुरेर त्यसपछि एप्लाई गर्नुहोस्। त्यति बेलासम्म इन्टरभ्यू आएन भने चाहिँ टिपिएस गर्नु होला डिसेम्बर 21 भन्दा अगाडि।
भनेपछि अहिले गऱ्यो भने त फेरि उहाँको इन्टरभ्यू सर्ने अथवा के हुने प्रब्लम हुन्छ कि हुँदैन?
अनि इनकेस सर्दैन इन्टरभ्यू त के भने भिजामा चाहिँ स्टाटसमा हुँदा पनि मान्छेले असाइलम एप्लिकेसन गर्छन्। त्यस्तो गरेको खण्डमा पनि जस्तो F1मै कन्टिन्यू भइरहेका डिएस स्टाटसमा भइरहेका व्यक्तिहरूले पनि असाइलम गर्न पाउँछ। खालि एउटा कुरा फरक के भने अब इन्टरभ्यू भएर यदि चाहिँ क्रेडिबल राम्रो केस छ भने ती असाइलम अफिस दिन पनि सक्छ कि। त्यस कारणले एप्लाई गर्नलाई चाहिँ के भने डर मान्नु हुँदैन। र एप्लाई गर्ने गरिसकेपछि के भने इन्टरभ्यूमा पास भयो भने असाइलम पाउन सक्छ यो टिपिएस एप्लिकेन्ट भए पनि। त्यसपछि चाहिँ कोर्टमा जाने कुरामा चाहिँ त्यहाँनिर चाहिँ अलिकति डिले हुनसक्छ।
हजुर, अनि कोर्टमा छ भने नि, जस्तै उहाँको पनि कोर्टबाट वर्क पर्मिट पनि छ, फाइनल हेरिङको डेट आएको छैन।
कोर्टमा केस भइरहेको मान्छेले चाहिँ टिपिएस एप्लाई गर्यो भने जजलाई भन्नुपर्छ प्राइमरी एप्लिकेसन टिपिएस हो कि असाइलम हो भनेर। असाइलम प्राइमरी एप्लिकेसन भने असाइलमको हियरिङ हुन्छ, अनि त्यसपछि जजले चाहिँ असाइलमको बारेमा डिसिसन गर्छ। त्यसपछि अनि टिपिएस चाहिँ के भने सेकेन्डरी एप्लिकेसन भएको हुनाले केस क्लोज गरिदिन पनि सक्छ।
ए, भनेपछि चाहिँ त्यसको पनि अब कुन चाहिँलाई प्राइमरी गर्छु भनेर पाइन्छ?
पाइन्छ। त्यसमा अझ त्यसमा यो पनि गर्न पाइन्छ कि म टिपिएस गर्दिनँ, खालि असाइलम मात्रै गर्छु, टिपिएस विथड्र गर्छु भन्दा पनि पाइन्छ।
एप्लिकेन्टले? भनेपछि कोर्टमा हुनेहरूलाई पनि त्यत्रो विधि। अनि एउटा कुरा छ नि त, फेरि कोर्टमा भएको केस छ भने चाहिँ त्यो 18 महिना ब्याक जान्छ, इन्टरभ्यू डेट आइसकेको छ भन्छ नि, त्यस्तो हो र?
अब त्यो अहिले चाहिँ त्यस्तो खालको सिचुएसन छ धेरै ठाउँमा। अब न्युयोर्कमा पनि धेरै अब केसहरू चाहिँ अब रिसेट भएर चाहिँ अब 18, 17, 18मा गइरहेको छन्। तर अहिले नयाँ जजहरू अपोइन्टमेन्ट भएर चाहिँ धेरै आइरहेको हुनाले फेरि त्यो केसहरू चाहिँ 2016-15मा पनि भइरहेछ चेन्ज।
हजुर, भनेपछि टिपिएसको कारणले उसको केस पछाडि सर्छ भन्ने सम्भावना रहने भयो कि नरहने भयो त कोर्टमा?
होइन, जजको अगाडि गएर तपाईँ टिपिएस फाइल गरेको भए तापनि हामीले चाहिँ के भन्दाखेरि केस अगाडि बढ्छौँ भनेर चाहिँ भन्नु पऱ्यो।
हजुर, भनेपछि क्लियर हुनु पऱ्यो जजलाई भन्नुपर्ने भयो।
अब त्यसमा चाहिँ के भने त्यो आफ्नो लयरलाई चाहिँ त्यो कुरा चाहिँ क्लियर गराउनु भन्नु पऱ्यो।
कोही मान्छे भिजिटर भिसामा थियो अथवा कसैको प्यारेन्ट्स थियो अथवा आफन्त थियो, जुन 24 भन्दा अगाडि यहाँ थियो, ऊ भिजिटर भिसामा छ, उसको भिसा भ्यालिड छ, उसले टिपिएस गर्न मिल्छ?
उसले टिपिएस गर्न पाउँछ, is qualified to apply for TPS। TPS apply गरेपछि उसको भिजिटर भिजा एक्सपायर भए पनि उसलाई इलिगल मानिन्न। टिपिएस एप्रुभ भयो र ऊ चाहिँ यहाँ चाहिँ के भने त्यसपछि कन्टिन्यू 18 महिनासम्म बस्यो भने पनि पछि फर्केर मल्टिपल एन्ट्री भिजा छ भने फर्केर आउन सक्छ।
ए, भनेपछि त्यो भिजिटर भिसामा आएको थियो मान्छे अथवा कसैको प्यारेन्ट्स थियो, कोही थियो, आफन्त थियो, घुम्न आएको थियो भने पनि जुन 24 भन्दा अगाडि छ भने चाहिँ उसको एलिजिबल हुने भयो।
हजुर।
माइनरले टिपिएस गर्न मिल्छ कि मिल्दैन? जस्तै कोही
अनि टिपिएस गर्न सबैले मिल्छ, त्यसको फाइलिङ फी कम छ माइनरहरूको, तर चाहिँ के भने सबैले तर इन्डिभिजुअल एप्लिकेसन हो होइन। अब टिपिएसमा अब माइनरलाई किन वर्क पर्मिट चाहियो भन्ने क्वेसन आउला होइन।
हजुर,
तर के छ भने माइनरहरूले पनि वर्क पर्मिट लिएको राम्रो हो, किनभने उनीलाई सोसल सेक्युरिटी चाहिन्छ होइन। चाहिँ के भने कलेजमा जानलाई पनि सजिलो होला, त्यस कारणले चाहिँ लिइराखेको राम्रो।
माइनरको अब आफ्नो प्यारेन्ट्स यहाँ छैनन् अथवा कोही त्यस्तो छ, त्यस्तो केस त एकदम कम होला सायद होइन?
गार्जियनहरूले चाहिँ
लिगल गार्जियन जो छ उसले टेक केयर गर्छ।
गार्जियनको रोभरमा एप्लाई गर्न सक्छ।
हजुर, टिपिएसको स्ट्याटस हुनेहरूले स्ट्याटस मेन्टेनको लागि चाहिँ के हो, कति समयसम्म उनीहरू बाहिर बस्न पाउँछन्?
होइन, त्यो टिपिएस को मेन्टेन गर्ने भन्ने केही पनि छैन। एप्लाई गरेर चाहिँ एप्रुभ भएर आयो भने चाहिँ काम गरेर बस्ने हो होइन, त्यसमा खास मेन्टेनेन्स भन्ने केही पनि छैन। तर एडभान्स परोल लिएर चाहिँ बाहिर जान खोज्ने व्यक्तिहरूले चाहिँ एडभान्स परोल लिएर जान पाउँछन् र त्यसको लागि चाहिँ के भन्दाखेरि रेकमेन्डेड टाइम पिरियड चाहिँ के भने लेस देन 90 डेज एग्रिगेटमा बस्नु पर्यो।
हजुर, भनेपछि एटलिस्ट 90 डेजमा फर्किनु पऱ्यो। त्यो भयो भने चाहिँ उसको अरू स्ट्याटसमा पछिल्ला प्रब्लम नहुने भयो।
अरू कन्टिन्युटीमा यहाँको अमेरिकामा बसाइमा कन्टिन्युटीमा असर नपरोस्। अब एकै स्ट्रेचमा गएर चाहिँ 90 डेजभन्दा कम बसेर फर्केर आउँछ भने अनि सेकेन्ड टाइम गएर फेरि 90 डेजभन्दा बढी बस्ने भयो भने चाहिँ त्यसले चाहिँ प्रब्लम पार्न सक्छ सेकेन्ड ट्रिपले। त्यस कारण
ए भनेपछि टिपिएस स्ट्याटसमा चाहिँ मल्टी इन्ट्री हुन्छ?
मल्टी इन्ट्री हुन्छ। त्यस कारणले गएर एक महिना बस्यो, फर्केर आयो, फेरि एक महिना बस्यो, फेरि फर्केर आयो, फेरि एक महिना गयो बसेर आयो भने ठिकै भयो। तर अब एकैचोटि गएर 3 महिना बसेर आएपछि चाहिँ फेरि चाहिँ अर्को 3 महिना सेकेन्ड ट्रिपमा पाउँछु भन्दाखेरि त्यसले चाहिँ अप्ठ्यारो पार्छ।
ए भनेपछि सर्ट पिरियडमा गइरह्यो भने त्यसले त्यति असर नपार्ने भयो।
90 डेजको लिमिट चाहिँ नाग्नु भएन कन्टिन्युस रेसिडेन्सीलाई।
हजुर, यहाँनिर यति भयो। अनि अब टिपिएस सम्बन्धी अहिलेसम्म आएका कुराहरू यस्तै नै हुन्, त्यत्रो विधि अरू चाहिँ छैनन्, सामान्य हुन्। आउने दिनहरूमा आयो भने फेरि कन्टिन्यू गरौँला। अब चाहिँ इमिग्रेसनको दोस्रो भागतिर जाउँ। बिचमा एकजनाको यस्तो स्थिति भयो, उहाँ अन्य देशमा केही समय बस्नुभयो अनि त्यो देशमा बिहे गर्नुभयो। त्यो देशबाट बिहे गरेर उहाँको एउटा सन्तान जन्मियो त्यहाँ। त्यसपछि उहाँ अमेरिका आउनुभयो। अमेरिका आए पछाडि उहाँको श्रीमती पनि यहाँ अरू फरक फरक टाइममा आउनुभयो, दुवैजना भेट भयो, फेरि यहीँ बस्नु भएको छ, तर उहाँहरूको सन्तान चाहिँ बाहिर छ अनि यहाँको उहाँहरूको रेकर्डमा त्यो सन्तान देखिँदैन। अब के हुन्छ?
देखिँदैन त, अब के कारणले उहाँहरूले डिस्क्लोज गर्नु भएन त्यो कुरो त थाहा भएन है।
त्यति बेला उहाँहरूले रेकर्डमा राख्नु भएन। अब उहाँहरू के भन्नुहुन्छ भने अब कुनै उपायले त्यो अब फाइल गरेर अब के गरेर त्यो उनीहरूको उहाँहरूको सन्तान ल्याउन मिल्छ भन्नुहुन्छ। र उहाँहरू चाहिँ I think citizen स्ट्याटसमा हुनुहुन्छ अहिले।
सिटिजन स्टाटसमा हुनुहुन्छ भने उहाँहरूले एप्लाई गरे हुन्छ। उनी अब युएस सिआइएसले चाहिँ अब ओभरसिजमा गर्दाखेरि चाहिँ उहाँहरूको त्यो डिएनए गर्नुपर्ने आवश्यकता हुन्छ, किनभने बच्चा हो कि होइन भनेर, किनभने पहिला डिस्क्लोज नगरे हुनाले अब त्यो बच्चा हो कि होइन, किनभने अब शङ्काको कुरा भयो नि त, अब अर्को बच्चा हो कि आफ्नै बच्चा हो भन्ने कुरा चाहिँ अब भएको किन डिस्क्लोज गरेन पहिला होइन, र चाहिँ डिएनए गरेर
हजुर, हो, त्यो त फेरि कारण सोध्नुपर्ने होला नि त, किन गरेन त पहिला भन्ने।
त्यो त अब त्यही डिएनए, त्यही भएर डिएनए गर्नु सोधेर मात्रै पनि त भएन नि, बच्चा हो कि होइन भन्ने कुरो कन्क्लुसिभ हुनु पऱ्यो। फोटो देखाएर मात्रै पनि भएन, बर्थ सर्टिफिकेट देखाएर भने probably they will ask for DNA.
हजुर, अनि अरू प्रब्लम त आउँदैन, किन भनेनस् पहिला भनेर?
होइन, अब अरू त त्यो अब पहिला किन भएनस् भन्ने कुराको चाहिँ एक्सप्लेनेसन माग्न पनि सक्छ, नमाग्न सक्छ। सिटिजन भइसकेको हुनाले त्यसले खास त्यति असर चाहिँ गर्दैन।
हजुर,
चाहिँ के छ भन्दाखेरि चाहिँ अब टिपिएस के अरे I-130 file गरेर इन्टरभ्यूमा जाँदाखेरि चाहिँ अब त्यहाँ चाहिँ के भन्दाखेरि उनीहरूले चाहिँ ल यो रिलेसनसिप चाहिँ प्रुभ गर भनेर चाहिँ उनीहरूले चाहिँ त्यो डिएनए गरेर आऊ भनेर भन्नु सक्छ।
भनेपछि अब त्यो पछाडिको कुरा हुने भयो, फाइल गर्न चाहिँ मिल्ने भयो उहाँहरूले पनि अप्लाई गर्न।
फाइल गर्न मिल्ने भयो, केस प्रोसेसिङ गराउन मिल्ने भयो, त्यहाँ इन्टरभ्यूसम्म जान पाउने भयो। त्यो इन्टरभ्यूमा दियो भने त सिद्धिहाल्यो। त्यो शङ्का लगाएर चाहिँ डिएनए गरेर आऊ भन्यो भने डिएनए गर्नुपर्छ।
हजुर, यो चाहिँ नेपालमा फ्यामिली पिटिसनसँग सम्बन्धित छ। एकजनाको फ्यामिली पिटिसनको नेपालमा नेपाल एम्बेसीमा गइसक्यो भिसा सेन्टरबाट भिसा पनि, अनि कल गर्यो, एकपटक मेडिकल गर्नु भन्यो अनि पठाइदियो, मेडिकल गर्नुभयो, रिपोर्ट सबमिट भयो, फेरि त्यो मेडिकल इन्टरभ्यू आएन, अनि फेरि मेडिकल एक्सपायर भयो, फेरि गरेर आइज भन्यो, दोस्रो पटक मेडिकलको रिपोर्ट बुझाइसक्नु भयो, अझै पनि डेट आएको छैन। यो यस्तो किन हुन्छ? एक वर्षभन्दा नागिसक्यो भन्नुहुन्छ नि त्यस्तो।
अनि त्यो इमिडिएटली चाहिँ इन्क्वायरी गर्नु पऱ्यो कि चुप लाएर बस्नु भएन।
अनि इन्क्वायरी गर्दाखेरि हामी गर्छौँ, खबर गर्छौँ भन्छ, त्यस्तो के अर्को उपायहरू छ?
त्यहाँ के चाहिँ अब त्यहाँ कुनै केसमा कुनै एडमिनिस्ट्रेटिभ प्रोसेस बाँकी छ र उनीहरूले चाहिँ इन्टरभ्यू डेट दिन नसकेका हो कि कुरा त एम्बेसीले चाहिँ क्लियर गरिदिन्छ।
हजुर,
र कारण के हो भनेर सोध्नु पऱ्यो। यदि त्यसमा चाहिँ कुनै डकुमेन्टेसनको कमी छ भने त्यो पनि उनीहरूले भन्नु पऱ्यो होइन। अब होइन किन इन्भेस्टिगेसन भइरहेछ अथवा चाहिँ कुनै एडमिनिस्ट्रेटिभ प्रोसेसिङ बाँकी छ भने त्यसको लागि उनीहरूले त्यो कारण दिनु पऱ्यो। अब मेडिकल गरेर आउने, त्यसपछि हामीले टिर्नु भनेपछि एक वर्ष चुप लाएर बस्ने भने त्यो एप्लिकेन्टहरूलाई पनि अब त्यो अलिकति आफैले पनि इनिसिएट गरेर जानु पऱ्यो कि चुप लाएर बस्नु भएन।
यति बेला यो इमिग्रेसनका प्रोसेसहरू अलि ढिला भइरहेका छन् होइन, केही वर्षमा चाहिँ अब यो हुन त दाइले कम्तीमा पनि 27-28 वर्ष इमिग्रेसनमा सर्भिस गरिसक्नु भएछ।
बिचको एउटा 2009 अथवा 10 भन्दा अगाडि चाहिँ हुन्थ्यो, 2-3 महिनामा केसहरू छिटो छिटो गइरहेको हुन्थ्यो। अहिले चाहिँ किन यस्तो? उनीहरूको ह्युमन रिसोर्सको कारणले हो कि केस बढी भएर हो कि किन के चाहिँ?
अब के छ भने असाइलमको केसमा चाहिँ केस बढी भएर,
हजुर,
किनभने असाइलम अफिसमा अहिले चाहिँ मिडल इस्टको चाहिँ जुन उयो भएपछि अमेरिकामा बसेका मान्छेहरूले पनि एप्लिकेसन फाइल गर्न पाउनु भयो कि। इक्जाम्पल तपाईँको सिरियामा पनि कन्ट्री कन्डिसन चेन्ज भयो, होइन? त्यस्तै गरेर अरू मिडल इस्टर्न कन्ट्रीहरूमा पनि कन्ट्री कन्डिसनहरू चेन्ज भयो। त्यसले गर्दाखेरि चाहिँ कि नम्बर अफ एप्लिकेसन चाहिँ अब हामीलाई थाहा हुँदैन अरू कन्ट्रीको मान्छेहरूले कति एप्लाई गरिरहेको छन् भन्ने कुरो गभर्मेन्टलाई थाहा छ।
हजुर
तर they know it is a case load के भने एकदम मल्टिप्लाई भएर गएको छ। त्यसले गर्दाखेरि के भने स्लो डाउन भएको कारण चाहिँ त्यो। अब अरू केसहरूकोमा चाहिँ के भने अब रिलेटिभली अब त्यही स्पिडमा गइरहेको जस्तो देखिन्छ, त्यति उ छैन। तर अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि चाहिँ असाइलम अफिसमा चाहिँ केस लोड बढी भएको हुनाले चाहिँ गभर्मेन्टको अरू सेक्टरबाट पनि मान्छेहरूलाई तानेर चाहिँ त्यहाँ लाने गर्दाखेरि अरू सेक्टर समेत ढिलो भएको पनि अलि चाहिँ महसुस फिल भइरहेको छ।
हजुर, यो इमिग्रेसन सम्बन्धी कुनै नयाँ अपडेटहरू आएका छन् अहिले?
अब अहिले इमिग्रेसन सम्बन्धी अपडेटमा त के छ भन्दाखेरि अब अहिले यो अब टिपिएस पछि चाहिँ मैले त भन्ने गरेको छु के भने जति टिपिएस एप्लिकेन्टहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अथवा कसैले ग्रिन कार्ड सम्बन्धी प्रोसेस गर्न चाहनुहुन्छ भने चाहिँ अब तुरुन्त चाहिँ के भने अहिले इम्प्लोइमेन्ट लेबर सर्टिफिकेसन प्रोसेसबाट गयो खण्डमा चाहिँ अहिले चाहिँ भिजा चाहिँ वेटिङ पिरियड चाहिँ एकदम न्यारो भएर चाहिँ 2-3 महिनाको समयमा आएर बसिरहेको छ। त्यसले गर्दाखेरि के छ भन्दाखेरि चाहिँ चाँडै समयमा चाहिँ ग्रिन कार्ड पाउन सक्ने सम्भावना चाहिँ इम्प्लोयर भएका मान्छेहरूले त्यो एउटा चाहिँ प्रयास गरे हुन्छ।
हजुर
र अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ अब यो अहिलेको चाहिँ जुन सिचुएसनमा अब कसैले असाइलम एप्लिकेन्ट्स भएपछि हामी चाहिँ टिपिएस नगर्ने, हामीलाई चाहिँ गर्न मिल्दैन रे भन्ने खालका कुराहरू चाहिँ के भने त्यो भ्रमका कुराहरू हुन्। तर चाहिँ के आफूले चाहिँ टाइम म्यानेजमेन्ट गरेर टिपिएस एप्लाई गरेको खण्डमा भोलि आएर चाहिँ के भने असाइलम रिजेक्सन भएको खण्डमा पनि यसमा चाहिँ के भने बेनिफिट पाउने टिपिएसले चाहिँ के भने एउटा लिगल स्ट्याटस दिने हुनाले चाहिँ क्लेम गरेको राम्रो हो। र एट सम पोइन्ट के भने इन the फ्युचरमा पनि टिपिएस एप्लिकेन्टहरूले एप्लिकेसन गरेको कारणले पछि पनि ग्रिन कार्ड जस्तो चाहिँ कुनै व्यवस्थाहरू इमिडिएटली आउन सक्ने सम्भावना पनि छ र त्यसको लागि चाहिँ के बेनिफिट लिनुपर्छ भन्ने मेरो भनाइ हो। र यसमा चाहिँ के भने सबैको आफ्नो किसिमको चाहिँ के भने लेस इन्फर्मेटिभ कुराहरूको आधारमा पनि डिसिजन गर्नुभएको छ, तर चाहिँ एकचोटि विचार गरेर चाहिँ गर्नुहोस्।
हजुर
र टिपिएसको के भने अब एप्लिकेसन दिनेमा पनि कसैलाई चाहिँ के भने बेसिक टिपिएस मात्रै एप्लाई गरे हुन्छ, कसैलाई वर्क पर्मिट समेतको पनि एप्लाई गरे हुन्छ, कसैलाई चाहिँ ट्राभल नगर्ने किसिमले पनि एप्लाई गरे हुन्छ। विभिन्न किसिमका सिचुएसनहरू छन्, त्यसमा बुझेर गरेको राम्रो हो। हुन त अब टाइम चाहिँ अब हामी almost we are into September, October, November, अब त्यसपछि त अब चाहिँ चाँडै नै चाहिँ अब चाहिँ यो क्लोज हुन्छ टिपिएसको टाइम चाहिँ। अब हाम्रो के छ भने लास्ट मोमेन्टसम्म वेट गर्ने अनि एप्लाई गर्ने भन्ने अब त्यस्तो खालको चलन पनि छ।
हजुर
त्यसले गर्दाखेरि के भने टाइमले सोचेर एप्लाई गरेकोमा बेटर छ। र अहिले चाहिँ के भने टिपिएसहरू फाइल गरेको केसहरूमा एप्रुभल आइरहेको छैन अब अहिले चाहिँ।
हजुर हुन्छ, अरू थप कार्यक्रमहरू चाहिँ आउने दिनमा छिटै गर्दै गर्नेछौँ, रेकर्डिङहरू गर्दै गर्नेछौँ र आगामी दिनहरूमा लैजानेछौँ। आजलाई चाहिँ यहाँसम्म सङ्कलन भएका जिज्ञासाहरू यति नै थिए। समय दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you so much.
हजुर, हस्, नमस्ते।